नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 13 गते सोमबार, नेपाल सम्बत 1143 तदनुसार सन् 2023 अक्टोबर 30 तारिक आज द्वितीय तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। पोखराबाट पुम्दी भुम्दीतर्फ जाँदै गरेको नगर बस दुर्घटना, 11 जना घाइते, 3 जनाको अवस्था गम्भीर। गाडीमा सहचालक वा खलासी नभएकाले चालक आफै गाडीबाट झरेर ढुङ्गा खोज्दै ओट हाल्न पछाडिको चक्कातिर जान खोज्दा गाडी चिप्लिएको प्रत्यक्षदर्शीको भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अख्तियारको छापा, महासचिव गुटेरेसको स्वागतको पर्खाइमा पोखरा। दिनभर संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको व्यस्तता, सिंहदरबारदेखि पाटनसम्मको यात्रा। लालुपाते सहकारीको सञ्चालक समितिका उपाध्यक्ष सहित 5 जना पक्राउ। परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान। समयमा सडकको काम सम्पन्न नगरेपछि दैलेखका सांसद दिगपाल शाहीको तस्बिर रुखमा टाँसियो। कोशीमा सरकार विस्तार गर्न एमालेको दबाव, मुख्यमन्त्री केदार कार्कीले एमालेलाई छल्न खोजेको आरोप। ई सेवाको ओटीपी मागेर 15 लाख ठगेको आरोपमा 5 जना पक्राउ। मुगुमा 4 जनाको सामूहिक हत्या घटना, प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकाल नै घटनास्थलमा। दशैंमा 20,000ले घुमे चितवन निकुञ्ज, 1 करोड 85 लाख राजस्व संकलन। इजरायलमा हमासको आक्रमणमा परेर ज्यान गुमाएका मध्ये थप 3 जना नेपालीको शव पहिचान। भारतको केरलामा बम विस्फोट, 1 जनाको मृत्यु, 36 जना घाइते। खानीमा 36 जनाको मृत्यु भएपछि काजाकस्तानमा शोक दिवसको घोषणा र T20 विश्वकप छनौटमा 1 रनको 1000, छक्काको 20,000 नगद दिने घोषणा। अब खबरहरू विस्तारमा। पोखरामा हिजो नगर बस दुर्घटना भएको छ। पोखरा 17 छोरेपाटनबाट पोखरा 22 पुम्दी भुम्दीतर्फ जाँदै गरेको बस घैया खेतमा दुर्घटना भएको हो। बसमा सवार 35 जना यात्रुमध्ये 11 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। घाइतेहरूको पोखराका विभिन्न अस्पतालहरूमा अहिले उपचार भइरहेको छ। पोखराबाट पुम्दी भुम्दीतर्फ जाँदै गरेको ग 1 ख 8585 नम्बरको बस घुम्तीमा ब्याक भएर दुर्घटना भएको प्रहरीले बताएको छ। सो गाडीमा सहचालक नभएको र घुम्तीमा रोकेर चालक आफै झरेर पछाडिको चक्कामा ओट हाल्न जाँदा गाडी चिप्लिएर झरेको प्रत्यक्षदर्शीहरूले जानकारी दिएका छन्। जब घुम्ती आयो तब गाडी रोकियो। तब गाडीमा सहचालक वा खलासी नभएकाले चालक आफै गाडीबाट झरेर ढुङ्गा खोज्दै ओट हाल्न पछाडिको चक्कातिर जान खोजे, गाडी एक्कासी चिप्लियो। त्यो घटनाको अनुभव गरेका यात्रुहरूले भने। पोखरा यातायात प्रणालीले पछिल्लो समयमा पोखरामा चल्ने नगर बसको गुणस्तरमा ध्यान दिएको बेला बेलामा चालक सहचालकहरूलाई राखेर प्रशिक्षण दिएको भए पनि कतिपय चालकहरूले व्यवसायीका आँखा छलेर आफ्नै मनोमानी गरी गाडी चलाउँदा समस्या आउने गरेको व्यवसायीहरूको भनाइ छ। पोखरा यातायात प्रणालीको बस शान्ति स्तूपा हुँदै महादेव मन्दिरसम्म जाँदै थियो। बस सडकबाट करिब 50 मिटर तल खसेको छ। पोखरामा रगत अभाव भएको छ। बिरामीको अपरेसन र रगत कम भएकाहरूका लागि आवश्यक पर्ने रगत अभाव भएको प्रादेशिक रक्त सञ्चार सेवा कार्यालय पोखराका प्रमुख अर्जुन गेवालीले बताएका छन्। उनले दैनिक पोखरामा 70 युनिट रगत खपत हुने गरेकोमा दशैंको बेला रक्तदान कार्यक्रम नहुँदा रगत अभाव भएको बताएका छन्। उनले कार्तिक 10 र 11 गते रक्तदान कार्यक्रम भए पनि जम्मा 50 युनिट मात्र रगत संकलन भएको बताए। रगत अभावलाई कम गर्न अभिभावक गृहले आज पोखरामा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। अभिभावक गृहले पोखरा 5 0 किलोमिटरमा आज बिहान 7:30 बजे रक्तदान कार्यक्रम राखेको गृहका अध्यक्ष देवेन्द्र सुवेदीले जानकारी दिएका छन्। उनले रक्तदान जीवनदान भन्ने नाराका साथ कार्यक्रमको आयोजना गरेको बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। निर्माणमा कमसल काम गरेको उजुरी परेपछि अख्तियारको प्राविधिक सहित उच्च स्तरीय टोली पोखरा आएर निर्माण चरणका कागजहरू र लेखाका कागजहरू अनुसन्धान गरेको हो। आयोगको टोलीले घटस्थापना अघि छापा मारेको थियो। गुणस्तरहीन काम भएको र कमिसन लिएको भन्दै 20 वटा भन्दा बढी उजुरी अख्तियारमा परेर परेपछि छापा मारेको अख्तियार स्रोतले जनाएको छ। अख्तियारले विमानस्थलको निर्माण आयोजनामा काम गर्ने कर्मचारीको बैंक खाता पनि रोक्का राखेको छ। अख्तियार आयोजनामा बेनामी उजुरी परेपछि अख्तियारको टोली पोखरा आएको थियो। बर्खायाममा विभिन्न भवनमा पानी चुहेपछि मर्मत समेत भएको थियो। विमानस्थल आयोजनाका प्रमुख विनेश मुनाकर्मीले अख्तियारको टोली पोखरा आएर फाइल हेरेको पुष्टि गरेका छन्। अख्तियारले यहाँबाट फाइल भने नलगेको उनले बताएका छन्। उनले विमानस्थलको कामको गुणस्तरमा कुनै समस्या नरहेको दावी गरेका छन्। विमानस्थल अंग्रेजी नयाँ वर्षदेखि उद्घाटन भएर सञ्चालनमा आइसकेको छ, तर अहिलेसम्म सम्झौता अनुसारको सबै काम भने सकिएको छैन। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले आइतबार बिहानदेखि साँझसम्म भेटघाटमै व्यस्त बनाएका छन् आफूलाई। राति त्रिभुवन विमानस्थलमा ओर्लिएका उनी हिजो बिहानदेखि साँझसम्म भेटघाटमै व्यस्त भए। उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री पूर्णबहादुर खड्का र परराष्ट्र मन्त्री नारायण प्रसाद साउदसँग भेटवार्ता गरेका हुन्। प्रधानमन्त्रीसँगको भेटपछि गुटेरेसले प्रधानमन्त्री कार्यालय बाहिर सम्बोधन पनि गरेका थिए। राष्ट्रपतिसँगको भेटपछि उनले महासचिव गुटेरेस पाटन दरबार क्षेत्र भ्रमणमा पुगेका थिए। उनलाई ललितपुर महानगरपालिकाका नगर प्रमुख चिरीबाबु महर्जनले पाटन दरबार क्षेत्र भ्रमण समेत गराएका थिए। पाटन दरबार क्षेत्र भ्रमणपछि महासचिव गुटेरेस होटल सोल्टीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आयोजना गरेको रात्रि भोजमा सहभागी भएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसबीच नेपालको शान्ति प्रक्रिया, मौसम परिवर्तन र नेपालले विश्व समुदायमा शान्ति प्रक्रियामा खेलेको भूमिकाबारे छलफल भएको छ। हिजो 4 दिने नेपाल भ्रमणमा आएका महासचिव गुटेरेस र प्रधानमन्त्री प्रचण्डबीच भएको भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले भेटवार्ता सौहार्दतापूर्ण वातावरणमा द्विपक्षीय हितका बारेमा कुराकानी भएको बताएका छन्। नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा छ, यसलाई टुङ्गोमा पुर्याउन राष्ट्रसंघको भूमिका आवश्यक छ, प्रचण्डले भने। भेटवार्ता बडो सौहार्दपूर्ण वातावरणमा द्विपक्षीय हित र राष्ट्रिय अन्तर्राष्ट्रिय महत्वका विषयमा विश्वासका साथ छलफल भयो। प्रधानमन्त्री प्रचण्डले क्लाइमेट चेन्जका कारण परेको असरबारे गम्भीर रूपमा छलफल भएको बताएका छन्। मौसम परिवर्तनका विषयमा हामीले गम्भीर रूपले चर्चा गर्यौं र नेपालमा मौसम परिवर्तनको नकारात्मक परिणाम छ, त्यसलाई कम गर्नका लागि अन्तर्राष्ट्रिय समुदाय, त्यसमा पनि संयुक्त राष्ट्रसंघको महासचिवको हैसियतले उहाँले खेलेको भूमिकाको उच्च प्रशंसा गर्यौं, प्रचण्डले भने। आउने दिनमा अझ ठूलो सहयोगको अपेक्षा गर्यौं। त्यसैगरी प्रधानमन्त्री प्रचण्ड र महासचिव गुटेरेस बीच नेपालको शान्ति प्रक्रियाका बारेमा समेत छलफल भएको छ। नेपालको शान्ति प्रक्रिया अन्तिम चरणमा छ, त्यसलाई टुङ्गोमा पुर्याउन पनि अन्तर्राष्ट्रिय समुदाय र संयुक्त राष्ट्रसंघको महासचिवको हैसियतले उहाँको महत्वपूर्ण भूमिका हुने कुरा पनि हामीले गर्यौं, प्रचण्डको भनाइ छ। साथै भेटवार्तामा आर्थिक विकास र समृद्धिका बारेमा समेत कुराकानी भएको छ। भेटमा नेपाललाई अति कम विकसित राष्ट्रबाट कम विकसित राष्ट्रमा पुर्याउने लक्ष्य पूरा गर्ने सवालमा समेत छलफल भएको छ। भेटपछि प्रधानमन्त्री प्रचण्डले आफू खुसी र सन्तुष्ट रहेको बताएका छन्, किनभने नेपालको राजनीतिक उतार चढाव र नेपालको शान्ति प्रक्रिया तथा मौसम परिवर्तनको असरबारे पनि उहाँलाई धेरै कुरा थाहा छ। नेपाल, नेपाली सेना र नेपाली प्रहरीले विश्व शान्तिका लागि खेलेको भूमिकामा उनले मुक्त कण्ठले प्रशंसा गरेका छन्। प्रचण्डले भने हामीले पनि योगदान अनुसार उचित सम्मान होस् भन्ने कुरा राख्यौं। साथै उनले आउने दिनमा राष्ट्रसंघ र अन्तर्राष्ट्रिय समुदायसँग नेपालको सम्बन्धलाई सहजीकरण हुनेमा आफू विश्वस्त रहेको प्रचण्डले बताएका छन्। संयुक्त पत्रकार सम्मेलनमा बोल्दै महासचिव गुटेरेसले नेपालको शान्ति प्रक्रियाप्रति चासो राख्दै नेपालको विद्यमान कानून र अदालतको फैसला अनुसार शान्ति प्रक्रिया टुङ्ग्याउन सहयोगी भूमिका रहने समेत बताएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस सोमबार पर्यटकीय नगरी पोखरा आउने भएका छन्। नेपालको 4 दिने औपचारिक भ्रमणका क्रममा आइतबार काठमाडौँ आइपुगेका महासचिव गुटेरेसको भ्रमण कार्य तालिकामा पोखरा समावेश गरिएको छ। भ्रमणका क्रममा आज दिउँसो पोखरा आउने कार्यक्रम रहेको कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले जानकारी दिएका छन्। महासचिव गुटेरेस भोलि बिहान अन्नपूर्ण आधार शिविर जाने कार्यक्रम रहेको प्रमुख जिल्ला अधिकारी घिमिरेको भनाइ छ। महासचिवको आगमनलाई लक्षित गरी सम्पूर्ण सुरक्षा व्यवस्था मजबुत पारिएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। सन् 2017मा संयुक्त राष्ट्रसंघका महासचिव भएपछि पहिलो पटक नेपालको भ्रमण गर्न लागेका गुटेरेसले यहाँको शान्ति प्रक्रिया, दिगो विकास, जलवायु परिवर्तन लगायतका विषयमा छलफल गर्ने जनाइएको छ। राष्ट्रसंघका महासचिवको झण्डै 15 वर्षपछि नेपालमा हुन लागेको यो भ्रमणलाई निकै महत्वका साथ पोखरेलीहरूले हेरेका छन्। महासचिव गुटेरेसको भ्रमणमा पर्यटकीय नगरी पोखरा समेटिनुले पोखराको गरिमा र महत्व अझै बढ्ने विश्वास गरिएको छ। अति विशिष्ट व्यक्तिको पोखरामा हुन लागेको भ्रमण आफूहरूका लागि ठूलो गौरवको विषय भएको पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले बताएका छन्। महासचिव गुटेरेस पोखरा आउने कुरा हाम्रा लागि अत्यन्त खुसीको कुरा हो, उनले भने। पोखराबाट अन्नपूर्ण आधार शिविरमा पुगे उनले जलवायु परिवर्तन, यसले पारेको प्रभाव, नेपाल हिमालको अवस्था आदिको स्थलगत अवलोकनसँगै स्थानीयसँग गर्ने भनिएको छलफल एवं अन्तर्क्रियाले ठूलो महत्व राख्दछ। आफूहरू महासचिव गुटेरेसको स्वागतको पर्खाइमा रहेको उनले जानकारी दिएका छन्। महासचिव गुटेरेस अन्नपूर्ण आधार शिविर जाने कुराले यहाँका पर्यटन व्यवसायीहरू पनि हर्षित भएका छन्। आरोहणका दृष्टिले विश्वकै जेठो हिमालका रूपमा चर्चा कमाएको अन्नपूर्ण हिमालको आधार शिविरमा संयुक्त राष्ट्रसंघका महासचिव स्वयं आउन लागेको विषयले यहाँका पर्यटन व्यवसायी उत्साहित बनेको छोमरङ पर्यटन समितिका सचिव दिलीप गुरुङले बताएका छन्। महासचिवको आगमनले अन्नपूर्ण हिमाल आधार शिविरसँगै समग्र यस क्षेत्रको विश्वव्यापी प्रवर्धन हुने विश्वास लिएको उनले बताएका छन्। यता प्रकृतिको वरदान पाएको पोखरा अति विशिष्ट व्यक्तिको भ्रमण स्थल बन्दै गएको छ। फ्रान्सका हिमाल आरोही मौरिस हर्जोगले सन् 1950 जुन 3 मा सर्वप्रथम अन्नपूर्ण प्रथमको सफल आरोहण गरेसँगै अन्नपूर्ण हिमाल र यससँग प्रत्यक्ष जोडिएका पोखरा लगायतका गन्तव्यले पर्यटकीय रूपमा महत्व पाएका हुन्। अन्नपूर्ण हिमालको आरोहण भएको 1.5 दशकपछि सन् 1966मा विश्वप्रख्यात पदयात्री एरिक सिप्टनले गरेको अन्नपूर्ण आधार शिविरको पदयात्रापछि पोखरालाई आधार बनाएर अन्नपूर्ण, धौलागिरी जस्ता हिमालका फेरीमा पदयात्रातर्फ पनि आकर्षण बढेको हो। सन् 1960 देखि हिप्पी पर्यटकको आगमनले पोखराको पर्यटकीय गतिविधि बढेको पाइन्छ। सन् 1980 को दशकदेखि फस्टाउँदै गएको यहाँको पर्यटनलाई समय समयमा हुने गरेका अति विशिष्ट व्यक्तिको आगमनले यहाँको गरिमा र महिमा अझै चुलिएको हो। इतिहास खोतल्दा यसअघि सन् 1961मा बेलायती महारानी एलिजाबेथ द्वितीय र सन् 1963मा भारतीय राष्ट्रपति राधाकृष्णले पनि पोखराको भ्रमण गरेका थिए। त्यस यता पोखरामा 2072 चैत्रमा सम्पन्न सार्क मन्त्री परिषद बैठक, मिनी सार्क सम्मेलन, त्यस लगत्तै भएको बेलायती राजकुमार ह्यारीको भ्रमणदेखि 2073 कार्तिकमा भएको भारतीय राष्ट्रपति प्रणब मुखर्जीसम्मका औपचारिक भ्रमणले यहाँको महत्वलाई अझै बढाएको थियो। पोखरामा 2076 कार्तिकमा बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद फेवातालमा डुङ्गा शहरदेखि हिमाल अवलोकन आदि गतिविधिमा सरिक बनेका थिए। पोखरा आएका अति विशिष्ट व्यक्तिले सुन्दर सहर, प्रकृतिको वरदान आदि उपमा दिनुले पनि यहाँको प्रवर्धन भइरहेको छ। महासचिव गुटेरेसको भ्रमणलाई पोखरेलीले यहाँको विश्वव्यापी पर्यटन प्रवर्धनका लागि महत्वपूर्ण अवसरका रूपमा लिएको पोखरा पर्यटन परिषदका अध्यक्ष पोमनारायण श्रेष्ठले बताएका छन्। महासचिवको भ्रमण तालिकामा पोखरा समावेश हुनु नै हाम्रा लागि ठूलो खुसीको विषय हो, श्रेष्ठले भने। सुन्दर नगरीमा हुन लागेको यहाँको भ्रमण पोखराको विश्वव्यापी पर्यटन प्रवर्धनका लागि कोसे ढुङ्गा साबित हुने विश्वास लिएको उनले बताएका छन्। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपालमा अन्तर्राष्ट्रिय उडानको इतिहास रच्ने थाई एयरवेजले फेरि नियमित उडान थालेको छ। कोभिडका कारण करिब 3.5 वर्षदेखि बन्द रहेको थाई एयरवेजले हिजोदेखि न्यारो बढी A320 जहाज मार्फत नियमित उडान थालेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आइतबार बैंककबाट 125 जना यात्रु लिएर आएको थाई एयरवेज दिउँसो 3:03 जाँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। साथै काठमाडौँबाट 164 जना यात्रु लिएर 4:23 जाँदा बैंककका लागि फेरि उडेको छ। यो सँगै थाईको नियमित उडान सुरु भएको छ। थाईले बैंकक काठमाडौँ बैंकक सातामा सातै उडान सुरु गरेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। एक वर्ष बढी समय नियमित उडान गरेको थाई स्माइलको यात्रा तत्कालका लागि रोकिएको छ। यही गन्तव्यमा व्यावसायिक उडानको इतिहास रच्ने थाई एयरवेजको यात्रा भने नियमित भएको छ। बचतकर्ताको बचत अपचलन गरेका कारण डुबेको खोटाङको लालुपाते बहुद्देशीय सहकारी संस्थाको सञ्चालक समितिका उपाध्यक्षसहित 5 जना पदाधिकारी पक्राउ परेका छन्। बचतकर्ताको लगानी डुबेको विषयमा सहकारीका सञ्चालक समितिका उपाध्यक्ष अर्जुन चौलागाई, सचिव मनोज राई, कोषाध्यक्ष रमा शाक्य, लेखा समिति संयोजक प्रीतम श्रेष्ठ र लेखापाल सुमना राईलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीले 5 जनालाई सहकारीमा भएको आर्थिक अनियमितताका विषयमा छलफलका लागि भन्दै बोलाएर नियन्त्रणमा लिएको हो। उनीहरू विरुद्ध जिल्ला अदालतबाट एक दिनको म्याद थप गरेर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। सोमबार पुनः म्याद थप गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउने प्रहरीको तयारी छ। यसअघि प्रहरीले सहकारीका सञ्चालक समितिका तत्कालीन अध्यक्ष अनिल जोशीका भाइ सुनिल जोशी र सुनिलकी श्रीमती रविना श्रेष्ठ जोशीलाई गएको असोज 13 गते तथा तत्कालीन प्रबन्धक रुकु जोशीलाई असोज 17 गते काठमाडौँबाट पक्राउ गरेको थियो। आफ्नो बचत डुबाइदिएको भन्दै बचतकर्ताहरूले 2079 फागुन 2 गते सञ्चालक समितिका तत्कालीन अध्यक्ष जोशीको परिवारका 5 सदस्य सहित 8 जना विरुद्ध जिल्ला प्रहरी कार्यालय खोटाङमा जाहेरी दिएका थिए। सहकारीमा भएको आर्थिक अनियमितताका विषयमा अनुसन्धानका लागि थप 5 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2072 मंसिर 10 गतेदेखि दिक्तेल बजारमा कारोबार सुरु गरेको सहकारीका तत्कालीन अध्यक्ष जोशी र व्यवस्थापक रुकु जोशीले बचत अपचलन गरेका कारण लगानी डुबेको भन्दै बचतकर्ताले डुबेको साबा र ब्याज फिर्ता लिनका लागि पदम कुमारी सैजुको संयोजकत्वमा संघर्ष समिति बनाएर चरणबद्ध आन्दोलन गर्दै आएका छन्। सहकारीको नाममा खरिद गरिएको जग्गा तत्कालीन अध्यक्ष जोशीको परिवार तथा आफन्तको नाममा राखेको पाइएको सहकारीको आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै अध्यक्ष जोशीको परिवारका सदस्यले मात्रै 1.5 करोड रुपियाँ ऋण चलाएको देखिएको बचतकर्ताको दावी छ। तत्कालीन व्यवस्थापक जोशीको नाममा हलेसी र बामराङमा राखिएको केही कित्ता जग्गा सहकारीको नाममा ल्याइसकिएको सहकारी सञ्चालक समितिका सदस्य तुलसीराम आचार्यले बताएका छन्। सहकारीको बचत अपचलन भएको विषय भने अध्यक्ष जोशीको निधनपछि मात्र खुलेको हो। जोशीको कोभिड-19 को संक्रमणका कारण 2078 वैशाख 15 गते पोखरामा निधन भएको थियो। उनको निधनपछि निक्षेपकर्ताहरू निक्षेप रकम फिर्ता माग्न आउँदा सञ्चालक समितिका पदाधिकारी तथा सरोकारवालाहरूले सहकारीको कारोबार तथा हिसाब हेर्ने क्रममा निक्षेप फिर्ता गर्ने मौजात रकम नै नदेखिएपछि खोजी गर्दै जाँदा बचत अपचलन भएको विषय बाहिरिएको हो। जोशीको निधनपछि 2078 वैशाख 16 गतेदेखि सहकारीको कारोबार ठप्प भएको छ। सहकारीबाट भएको आर्थिक कारोबारका विषयमा भने सञ्चालक समिति तथा कर्मचारी नै बेखबर भएका छन्। सहकारी संकटग्रस्त अवस्थामा पुगेपछि कतिपय पदाधिकारी तथा सदस्य आफू सञ्चालक समितिमा नभएको भन्दै पन्छिने गरेका छन्। सहकारीमा जिल्लाका 4500 जना बचतकर्ताको लगानी छ। एकैजनाले 45 लाख रुपियाँसम्म बचत गरेका छन्। सहकारीको 74 जना ऋणी छन्। उनीहरूले न्यूनतम 30,000 देखि 75 लाख रुपियाँसम्म ऋण लगेको देखिएको छ। सहकारीको जग्गा बाहेक साबा ब्याजसहित झण्डै 10 करोड रुपियाँ ऋण लगानी छ। बचतकर्तालाई साबा ब्याजसहित झण्डै 7 करोड रुपियाँ फिर्ता दिनुपर्ने हिसाब छ। तर अध्यक्ष जोशीको निधनका कारण ऋण उठाउन कठिन भइरहेको सहकारी सञ्चालक समितिका सदस्य आचार्यले बताएका छन्। कतिपय ऋणीले पटक पटक भाका राख्ने अध्यक्ष जोशीलाई दिइसकेको भन्दै पन्छिने र कतिपयले अदालत जान भनेर घुर्क्याउने गरेका छन्। बचतकर्ताले घेर्न थालेपछि अप्ठ्यारोमा परेको सञ्चालक समितिले ऋण असुल गर्दै बचत फिर्ता गर्ने प्रयास सुरु गरेको जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान गरेका छन्। अमेरिका भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउदले अमेरिकी समकक्ष एन्टोनी जे ब्लिङ्कनसँग वासिङटन डीसीमा भेटवार्ता गर्नेछन्। संयुक्त राज्य अमेरिकाको अन्तर्राष्ट्रिय विकास नियोग USAID की प्रशासक Samantha Power, Millennium Challenge Corporation MCC प्रमुख कार्यकारी अधिकृत एलिस पी अल्ब्राइट र अमेरिकी सरकारका अन्य उच्च स्तरीय अधिकारीहरूसँग पनि भेटवार्ता गर्नेछन्। United States Institute of Peace USIP मा वार्ता कार्यक्रम, नेपाली अमेरिकी व्यवसायी समुदायसँगको अन्तर्क्रिया, सूचना प्रविधि सल्लाहकार सञ्जालसँगको भेटघाट, गैर आवासीय नेपाली संघका प्रतिनिधि र नेपाल अमेरिका व्यवसायी संघको अन्तर्क्रियामा परराष्ट्र मन्त्रीको सहभागिता रहने उनको सचिवालयले जनाएको छ। साउद नेतृत्वको प्रतिनिधि मण्डलमा अमेरिकाका लागि नेपाली राजदूत श्रीधर खत्री, परराष्ट्र मन्त्रालय र वासिङटन डीसी स्थित नेपाली राजदूतावासका वरिष्ठ अधिकारीहरूका साथै नेपाल स्थित FNCCI र अमेरिकन चेम्बर अफ कमर्सका अध्यक्ष रहेका छन्। परराष्ट्र मन्त्री साउद 19 कार्तिकमा काठमाडौँ फर्कनेछन्। सडक निर्माणको काम लथालिङ्ग पारेको भन्दै दैलेख क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद दिगपाल शाहीको तस्बिर रुखमा टाँसिएको छ। सांसद शाहीको तस्बिरको पोस्टर रुखमा टाँसेर पश्चिम सुर्खेतका नागरिकले माननीय ठेकेदार दिगपाल शाहीज्यू बाटो कहिले बन्छ भन्दै उनलाई प्रश्न गरेका छन्। सांसद शाहीका छोराको नाममा रहेको निर्माण कम्पनीले मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेत बड्डीचौरदेखि खम्बागाडी खण्डको 12 किलोमिटर सडक कालोपत्रेको जिम्मा लिएको छ। तर कालोपत्रे गर्ने भनेर ठेक्का लिएको लामो समय बित्दा पनि काम अगाडि नबढाएपछि स्थानीयले सांसद शाहीको तस्बिर रुखमा टाँस गरेका हुन्। गत वर्षको असारमा पूर्व सामाजिक विकास मन्त्री यज्ञबहादुर बुढा छेत्रीले 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी सडक स्तरोन्नतिको शिलान्यास गरेका थिए। पूर्वाधार विकास निर्देशनालय सुर्खेत र संसद शाहीको निर्माण कम्पनी अनक जयदेवी जेभी बाँकेबीच 42 करोड 47 लाख 61 हजार रुपियाँ लागत ठेक्का सम्झौता भएको थियो। शाहीको तस्बिर सहितको पोस्टर यति बेला सामाजिक सञ्जालहरूमा समेत भाइरल भएको छ भने त्यहाँ रुख रुखमा टाँसिएको छ। स्थानीयले समयमै काम सम्पन्न गर्न निर्माण कम्पनीलाई बारम्बार आग्रह गर्दा पनि अटेरी गरेपछि ठेकेदार सांसद शाहीको फोटोसहित दबावमूलक सन्देश लेखिएको पोस्टर रुख रुखमा टाँसिएको उनीहरूले बताएका छन्। ठेकेदार कम्पनीहरूले सडकको ठेक्का लिने र विभिन्न बहानामा समयमा काम नगर्ने प्रवृत्तिबाट आजित बनेका स्थानीय स्वतःस्फूर्त रूपमा विरोधमा उत्रिएका हुन्। उता सांसद शाहीले भने आफ्नो तस्बिरलाई पोस्टर बनाएर टाँसिएको विषयमा आफूलाई थाहा नभएको प्रतिक्रिया दिएका छन्। यो विषयमा मलाई फोन आइरहेको छ, म यात्रामा छु, यो विषयमा बुझेर खबर गर्छु, शाहीले भने। तपाई सुन्दै बिहानी खबरमा अब बाँकी खबरहरू। पोखराको नयाँ बजारमा प्रधान कार्यालय रहेको मित्र मिलन बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना भएपछि पीडितहरूले गण्डकी प्रदेश अन्तर्गतको सहकारी रजिस्ट्रारको कार्यालय पोखरामा उजुरी दिएका छन्। बचतकर्ताको उजुरी लगत्तै सहकारी रजिस्ट्रार कार्यालयका निमित्त रजिस्ट्रार ईश्वरी ढकालले जिल्ला प्रहरी कार्यालय कास्कीलाई पत्र लेख्दै आवश्यक छानबिन र कारबाही गर्न सिफारिस गरेकी हुन्। सहकारीका 34 जना बचतकर्ताहरूले दर्ता गरेको निवेदनको सकलै प्रति पत्रसाथ संलग्न गरी निवेदकहरूको माग बमोजिम सो संस्थामा आवश्यक छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाउन सहकारी रजिस्ट्रारको कार्यालयले प्रहरीलाई अनुरोध गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी मोहन कुमार थापाले पत्र बुझ्दै सहकारीको रकम अपचलन गर्ने जो कोहीलाई पनि नछाड्ने बताएका छन्। एसपी थापाले सहकारीको रकम हिनामिनामा संलग्न जोसुकै भए पनि कारबाही गरिने भन्दै विश्वस्त रहन बचतकर्ताहरूलाई आग्रह गरेका छन्। पोखरा 9 नयाँ बजारमा कार्यालय रहेको मित्र मिलन सहकारीले एक वर्षदेखि बचतकर्ताहरूलाई न त साबा न त ब्याज नै दिन सकेको थियो। सहकारीकी बचतकर्ता सरस्वती सिग्देलले आफूले पाउनुपर्ने रकम नपाएपछि चेक अनादर मुद्दामा सोही सहकारीका अध्यक्ष रमण पौडेल र प्रमुख प्रशासकीय अधिकृत किरण अधिकारीका विरुद्ध उजुरी दिँदा उनीहरू 7 दिनदेखि नै प्रहरी हिरासतमा रहेका छन्। सर्वसाधारण जनताले बचत गरेको रकममाथि सञ्चालकहरूले अपचलन गरेको भन्दै पीडितहरू आन्दोलित भएका छन्। सहकारीको करोडौं रकम हिनामिना गर्दै बेहिसाब खर्च गरेको तथ्यहरू सार्वजनिक हुन थालेपछि बचतकर्ताहरूले प्रहरीकोमा उजुरी दिएको बताइएको छ। त्यहाँ बचत गर्नेहरू 1600 भन्दा बढी रहेको बताइएको छ। ई सेवाको आधिकारिक कर्मचारी हुँ भन्दै 15 लाख रुपियाँ ठगी गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटका नवनीत कुमार कुशवाहा, कन्हैया कुमार कुशवाहा, दिपेन्द्र कुमार यादव, अभय कुमार यादव र रितेश कुशवाहा रहेका छन्। उनीहरूले विभिन्न मोबाइल नम्बरहरूबाट फोन सम्पर्क गरी आफू ई सेवाको आधिकारिक कर्मचारी हुँ भन्दै ओटिपी मागेर 15,20,901 रुपियाँ ठगी गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय रौतहटको समन्वयमा रौतहटका विभिन्न स्थानबाट पक्राउ गरी ठगी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको रेग्मीले बताएका छन्। चितवन राष्ट्रिय निकुञ्जले बडा दशैंको बेलामा 1 करोड 85 लाख राजस्व संकलन गरेको छ। निकुञ्जका सूचना अधिकारी गोविन्द प्रसाद तिवारीका अनुसार दशैंको घटस्थापनादेखि पूर्णिमासम्म नेपाली, सार्क देश, विदेशी तथा निकुञ्जमा चल्ने जीपबाट 1,85,44,950 रुपियाँ संकलन गरेको हो। सौरा, कसरा, मेघौली, माडी, अमलटारी, नवलपरासी र कुजौलीबाट जीप तथा पर्यटकहरू निकुञ्ज भ्रमणका लागि जाने गर्दछन्। सूचना अधिकारी तिवारीका अनुसार यो अवधिमा नेपाली 13,233, सार्क देशका 779 र विदेशी 6,048 गरी 20,060 पर्यटकले निकुञ्ज भ्रमण गरेका छन्। पर्यटक बोक्ने जीप 737 पटक निकुञ्जभित्र प्रवेश गरेका थिए। निकुञ्जले जीपबाट मात्रै 36,85,000 राजस्व संकलन गरेको छ। निकुञ्ज भ्रमण गर्नेमा सौरा सेक्टरबाट सबैभन्दा बढी पर्यटक रहेका छन्। यहाँबाट मात्रै 17,637 पर्यटकले निकुञ्ज भ्रमण गरेका थिए।
सौरा क्षेत्रबाट झण्डै 88% पर्यटक निकुञ्ज गएको देखिएको छ। नेपालीबाट निकुञ्ज जाँदा प्रति व्यक्ति 150, विदेशीलाई 2000, सार्क देशका पर्यटकलाई 1000, प्रत्येक जीपलाई एक पटक भित्र जाँदा 5000 लिने गरिन्छ। दशैंको बेला आएको र पर्यटक बढेकोले राजस्व सकारात्मक अवस्थामा आएको सूचना अधिकारी तिवारीले जानकारी दिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई सरकार विस्तारका लागि नेकपा एमाले दबाव बढाएको छ। तर मुख्यमन्त्री भने एमालेको दबाव छल्न धेरै समय विराटनगर बाहिर बिताइरहेका छन्। नेकपा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीलाई एमाले दशैं अघि नै सरकार विस्तार गर्नका लागि दबाव दिएको थियो। तर कार्तिक 1 गते विश्वासको मत लिएपछि काठमाडौँ गएका मुख्यमन्त्री दशैं सुरु भएपछि मात्रै फर्किएका छन्। दशैं बिदा सकिएपछि एमाले शुक्रबार नै सरकार विस्तारका लागि निर्णायक छलफल गर्न मुख्यमन्त्रीलाई आग्रह गरेको थियो। तर आफ्नो दल नेपाली कंग्रेसको चियापान कार्यक्रमका लागि भन्दै काठमाडौँ गएका उनी एमालेसँग छलफलमा बसेनन्। शुक्रबार र शनिबार छलफल सम्भव नभएपछि एमाले आइतबार छलफल गरी सरकार विस्तार गर्न मुख्यमन्त्रीलाई आग्रह गरेको थियो। तर झापामा पूर्व निर्धारित कार्यक्रम रहेको भन्दै मुख्यमन्त्री कार्की छलफल गर्न तयार भएनन्। झापा गएका उनी आइतबार साँझ मात्रै विराटनगर फर्किएका थिए। एमाले संसदीय दलका प्रमुख सचेतक रेवन्ती रमण भण्डारी सोमबार मुख्यमन्त्रीसँग छलफल हुन सक्ने बताउँछन्। आज छलफल भएन, अब भोलि सम्भवतः छलफल हुन्छ। उनले हिजो साँझ भने छलफल गरेर निष्कर्षमा पुग्नुपर्नेछ। सरकार विस्तारको काम बाँकी भएकाले छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने उनले बताएका छन्। मन्त्री परिषद विस्तार गर्नुपर्नेछ, संसद बैठक सञ्चालन गर्नुपर्ने र बजेट प्रतिस्थापन विधेयक ल्याउनु पर्ने सहित थुप्रै काम छन्। उनले भने ढिलो भइसकेको छ। मुख्यमन्त्री नियुक्त भएपछि कार्की काठमाडौँ गइरहेको उनले बताए। उहाँ अधिकांश समय काठमाडौँ जानुभयो। मुख्यमन्त्रीले एमालेलाई छल्न खोजेको हो भन्ने प्रश्नमा भण्डारीले भने त्यसो त नभनौं, तर भान परिया छ, बीचमा बिदा पनि पर्यो। मुख्यमन्त्री कार्कीलाई एमालेलाई सरकारमा सहभागी नगराउन सत्तारूढ गठबन्धनको दबाव छ। नेकपा एमाले भने यो सरकार कंग्रेस एमालेको मात्रै भएको दावी गर्दै आएको छ। एमाले माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउन नहुने अडानमा रहेको छ। केन्द्रीय नेतृत्वले एमालेलाई सहभागी नगराउन दबाव दिएका कारण मुख्यमन्त्रीले एमालेको दबाव छल्नका लागि विराटनगर बाहिर समय धेरै बिताएको उनी निकटका नेताहरूले बताएका छन्। नेकपा एमाले संसदबाट बजेट प्रतिस्थापन विधेयक पास गर्नु अघि नै सरकार विस्तार गर्न खोजेको छ। तर मुख्यमन्त्री कार्की भने बजेट पास गरेपछि मात्रै सरकार विस्तार गर्नुपर्ने पक्षमा रहेको उनी निकट एक नेताले बताएका छन्। नेकपा एमाले संसद लीला बल्लभ अधिकारी सरकार विस्तारमा जति ढिलो भयो त्यति नै शंका बढ्ने बताउँछन्। जति ढिलो भयो त्यति नै शंका उत्पन्न हुन्छ। उनले भने सरकारले जति चाँडो पूर्णता पाउँछ त्यति नै राम्रो हुन्छ। मुख्यमन्त्री कार्कीले जे गर्ने हो त्यसमा छिटो निर्णय दिनुपर्ने उनको भनाइ छ। मुख्यमन्त्रीले एमालेसँगको गठबन्धन तोड्न खोजेको हो भन्ने प्रश्नमा उनले भने जे गरेपछि छिटो निर्णय दिनु पर्यो, जे गरे पनि छिटो निर्णय दिनु पर्यो, सबैको बाटो स्पष्ट हुन्छ। मुख्यमन्त्री कार्की सरकार विस्तार र बजेट छुट्टा छुट्टै विषय भएको बताउँछन्। बजेट छुट्टै पाटो हो, क्याबिनेट विस्तार छुट्टै पाटो हो। उनले भने बजेट प्रतिस्थापन विधेयकका लागि समय लाग्छ, हेर्न पाएको छैन। मन्त्रालयबाट मगाएर हेरेपछि मात्रै तयारी गरेर प्रतिस्थापन विधेयक लैजान्छौं। छलफल गरेर सरकार विस्तार गर्ने बताउँदै उनले भने सरकार विस्तार पनि छिट्टै हुनेछ। प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठन आह्वान गरेपछि कंग्रेसको शेखर कोइराला समूहका 8 सांसद सहित विद्रोह गरेका कार्की एमालेको समर्थनमा 27 असोजमा मुख्यमन्त्री नियुक्त भएका थिए। 28 असोजमा पद तथा गोपनीयताको शपथ ग्रहण गरेका मुख्यमन्त्री कार्कीले सोही दिन कंग्रेसको विद्रोह समूहबाट शमशेर राई र एमालेबाट राम राणालाई मन्त्री नियुक्त गरेका थिए। उनले दुवैजनालाई जिम्मेवारी दिएका छैनन्। 1 कार्तिकमा विश्वासको मत लिएका कार्कीलाई सत्तारूढ गठबन्धनले गठबन्धनको मुख्यमन्त्री भएको दावी गर्दै विश्वासको मत दिएको थियो। विश्वासको मत परीक्षण गर्दा उनले 86 मत प्राप्त गरेका थिए। नेकपा एमालेका 39, नेपाली कंग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादी पार्टीका 4 र जसपाका एकजना सांसदले विश्वासको मत दिएका थिए। उनको विपक्षमा 6 सिटको राप्रपा मात्रै उभिएको थियो। इजरायलमा हमासको आक्रमणमा परेर ज्यान गुमाएका 10 जना मध्ये थप 3 जना नेपालीको शव पहिचान भएको छ। ज्यान गुमाउने मध्ये पदम थापा, परवेश भण्डारी र राजन फुलाराको शव पहिचान भएको इजरायलमा रहेको नेपाली दूतावासले जनाएको छ। यो सँगै ज्यान गुमाएका 8 जनाको शवको पहिचान भएको छ। 2वटा शव पहिचानको क्रममा रहेको दूतावासले जनाएको छ। आक्रमणमा घाइते भएका 4 जना मध्ये 2 जना डिस्चार्ज भएका र 2 जनाको उपचार भइरहेको छ। सम्पर्कविहीन भएका विपिन जोशीको खोजी भइरहेको दूतावासले जनाएको छ। 3 सन्तानसहित आमाको सामूहिक हत्या भएको विषयमा प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको घटनाको नजिक पुगेको बताइरहेको छ। शनिबार बिहानदेखि प्रहरीले विभिन्न कोणबाट मुगुमा पुगेर अनुसन्धान सुरु गरेको हो। शुक्रबार मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा र उनका 11 वर्षीय छोरा मनोज बोहरा, 8 महिनाका छोरा रहर बोहरा र 8 वर्षीय छोरी अप्सरा बोहराको शव घरभित्रै फेला परेको थियो। उक्त विषयको अनुसन्धानका लागि प्रदेश प्रहरी कार्यालयका प्रमुख तथा प्रहरी महानिरीक्षक डीआईजी भीमप्रसाद ढकाल पनि घटनास्थलमा पुगेका छन्। उनी आइतबार बिहान मुगु पुगेका हुन्। घटनाको बारेमा जिल्लाको प्रहरीसँग विषय छलफल गर्न आफू मुगु पुगेको उनले जानकारी दिएका छन्। साथै उनले अनुसन्धानमा सघाउने र अहिले अनुसन्धान टोलीको प्रगति बुझ्ने काम भइरहेको बताएका छन्। बुधबार साँझ नै उक्त घटना घटेको भए पनि प्रहरीले शुक्रबार बिहान मात्रै थाहा पाएको थियो। मृतक श्रीदेवीका श्रीमान दीपक कतारबाट घर पुगेसँगै शनिबार शव पोस्टमार्टमका लागि जिल्ला सदरमुकाम गौगढी लगिएको थियो। अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट 4 जनाकै हत्या गरिएको प्रहरीले बताएको छ। धारिलो हतियार प्रयोग गरिएको र घटनास्थल पुरै रक्ताम्य भएकाले हत्या गरिएको प्रहरीले बताएको हो। सराङकोट शुभ बिहानी खबरमा अब विदेशका खबर। भारतको केरलाको कोची स्थित सम्मेलन केन्द्रमा दुईवटा बम विस्फोट हुँदा एकजनाको मृत्यु भएको छ भने 36 जना घाइते भएका छन्। घाइते मध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। यहोवा विटनेस कन्भेन्सन सेन्टरमा 3 दिने कार्यक्रम चलिरहेको थियो। आइतबार कार्यक्रमको अन्तिम दिन रहेको थियो। यहोवा विटनेस एक इसाई समुदायको हो। प्रत्यक्षदर्शीका अनुसार विस्फोटमा ठूलो आवाज सुनिएको थियो। केरलाका एडीजीपी अधिकारी अजित कुमारका अनुसार करिब 2000 मानिस सहभागी कार्यक्रममा दुईवटा बम विस्फोट भएका थिए। बम इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइस IED रहेको थियो। राज्यका डीजीपी शेख दवेशले घटनाको जाँच सुरु गरिएको जानकारी गराएका छन्। आर्सेलर मित्तलको एक खानीमा आगो लाग्दा 36 जनाको मृत्यु भएपछि काजाकस्तानमा हिजो राष्ट्रव्यापी शोक दिवसको घोषणा गरियो। केही वर्षमा भएको यो सबैभन्दा ठूलो विपत्ति भएको बताइएको छ। आपतकालीन मन्त्रालयले स्थानीय समयअनुसार हिजो बिहान 11 बजे भनेको थियो। खानीमा 36 जनाको शव पाइएको छ र अन्य 10 कामदारको अहिले पनि खोजी भइरहेको छ। खानीमा भेन्टिलेसनको कमी र शनिबार भएको विस्फोटको शक्तिका कारण राति हुनुभन्दा अघि नै उद्धारकर्मीहरूले उनीहरूलाई जीवितै पाउने सम्भावना अत्यन्त कम रहेको चेतावनी दिएका थिए। विस्फोटको आवाज 2 किलोमिटरसम्म फैलिएको बताइएको छ। सराङकोट खबरको अन्त्यमा अब खेल प्रसंग। अर्ना बियरले T20 विश्वकपको एसिया छनौटमा नेपाली खेलाडीका लागि नगद पुरस्कार घोषणा गरेको छ। कम्पनीले T20 विश्वकप छनौटमा नेपालका खेलाडीले बनाउने प्रत्येक रनको 1000, चौकाको थप 10,000, छक्काको थप 20,000 रुपैयाँ दिने घोषणा गरेको हो। त्यस्तै बलिङतर्फ एउटा डट बल बराबर 1000, मेडन ओभरको 10,000 र हरेक विकेटमा 25,000 रुपैयाँ दिने घोषणा गरेको छ। अर्ना बियरले गत भदौमा भएको एसिया कप क्रिकेटमा चौका, छक्का र क्रिकेट विकेट लिने खेलाडीलाई पुरस्कार दिएको थियो। T20 विश्वकपको एसिया छनौट सोमबारदेखि काठमाडौँमा सुरु हुँदैछ। नेपालले पहिलो खेल सोमबार बिहान 9 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सिंगापुर विरुद्ध खेल्ने जनाइएको छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। पोखराबाट पुम्दी भुम्दीतर्फ जाँदै गरेको नगर बस हिजो दुर्घटना, 11 जना घाइते, 3 जनाको अवस्था गम्भीर। गाडीमा सहचालक वा खलासी नभएकाले चालक आफै गाडीबाट झरेर ढुङ्गा खोज्दै ओट हाल्न पछाडिको चक्कातिर जान खोज्दा गाडी चिप्लिएको प्रत्यक्षदर्शीहरूको भनाई। पोखरामा रगत अभाव, आज बिहान 0 किलोमिटरमा रक्तदान कार्यक्रम आयोजना हुँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अख्तियारको छापा। महासचिव गुटेरेसको स्वागतको पर्खाईमा पोखरा। दिनभर संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको व्यस्तता। सिंहदरबारदेखि पाटनसम्मको यात्रा। लालुपाते सहकारीको सञ्चालक समितिका उपाध्यक्ष सहित 5 जना पक्राउ। पोखराको मित्र मिलन सहकारीका बचत रकम हिनामिना प्रकरणमा सहकारी रजिस्ट्रारको कार्यालय पोखरामा उजुरी, बचतकर्ताहरूद्वारा प्रहरीसँग हारगुहार। परराष्ट्र मन्त्री एनपी साउद अमेरिका प्रस्थान। समयमा सडकको काम सम्पन्न नभएपछि दैलेखका सांसद दिगपाल शाहीको तस्बिर रुखमा टाँसियो। कोशीमा सरकार विस्तार गर्न एमालेको दबाव। मुख्यमन्त्री केदार कार्कीले एमालेलाई छल्न खोजेको आरोप। ई सेवाको ओटीपी मागेर 15 लाख ठगेको आरोपमा 5 जना पक्राउ। 3.5 वर्षपछि नेपाली आकाशमा थाई एयरवेजको फेरि नियमित उडान। मुगुमा 4 जनाको सामूहिक हत्या घटना। प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकाल नै घटनास्थलमा। दशैंमा 20,000ले घुमे चितवन निकुञ्ज। 1 करोड 85 लाख राजस्व संकलन। इजरायलमा हमासको आक्रमणमा परेर ज्यान गुमाएका मध्ये थप 3 जना नेपालीको शव पहिचान। भारतको केरलामा बम विस्फोट, एकजनाको मृत्यु, 36 जना घाइते। खानीमा 36 जनाको मृत्यु भएपछि काजाकस्तानमा हिजो शोक दिवस। र T20 विश्वकप छनौटमा 1 रनको 1000, छक्काको 20,000 नगद दिने अर्ना बियरको घोषणा।
हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।